रिटिङ–रिटिङ नबजाऊ बिनायो, रिटिङ–रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो सान्नाने, ऐया आक्काका सान्नाने। सर सर मदनी सर, सर सर मदनी सर, पोइको घर नजाने को छ र सान्नाने, आइया आक्काका सान्नाने।
दर्शकवृन्द नमस्कार। आजको श्रृङ्खलामा हामीले ख्यातिप्राप्त लोकगायक एल.पि. जोशी अर्थात् लक्ष्मीप्रसाद जोशीको 88 वर्षको उमेरमा निधन भएको घटनालाई लिएर उपस्थित भएका छौँ। बिर्तामोड स्थित अस्पतालमा लैजाँदै गर्दा जोशीको बिहिबार साँझ झापामा निधन भएको परिवार स्रोतले जनाएको छ। विक्रम सम्वत 1993 सालमा धनकुटा 6 बीच बजारमा जन्मिएका जोशीले जीवनभर लोक संस्कृतिको क्षेत्रमा योगदान पुर्याएका थिए। बेलुकी परिवारसँग खाना खाएका जोशी सामान्य अवस्थामा रहेकोमा अकस्मात बिरामी परेर निधन भएको जनाइएको छ। उनका निकट रहेका कवि धनकुटे कान्छाका अनुसार झापाको दमक स्थित घरमा रहेका जोशी बेलुकीको खाना खाएपछि अकस्मात बेहोस भएका थिए। उनलाई अस्पताल पुर्याए लगत्तै चिकित्सकले मृत घोषित गरेको थियो। बिहान 10 बजे मलाई टेलिफोन गरेर बोलाउनुभयो। धनकुटे कान्छाले भने म आउन पाइनँ, तर उहाँले सामान्य रूपमा कुराकानी गर्नुभयो। 7 जना दाजुभाइका छैटौँ सन्तानका रूपमा रहेका जोशीका 5 दिदीबहिनी रहेको उनका कान्छा भाइ नारायण जोशीले बताए। बाल्यकालदेखि नै गीत सङ्गीत र फुटबल खेलमा शौखिन हुने जीवन पर्यन्त लोकगायनमा रहेका थिए। संस्कृतिको लागि देशमा योगदान गर्नुभयो। भाइ नारायणले भने 1.5 महिना पहिले भारतको इन्डियन युनिभर्सिटीले डाक्टरको मानार्थ उपाधि पनि दिएको थियो। उनी गत महिना राष्ट्रपतिबाट सम्मानित भएका थिए। लोकगीत सम्राटको उपाधि समेत पाएको नारायणले सुनाए। परिवार स्रोतका अनुसार सुगरको नियमित औषधि खाने बाहेक जोशीको अन्य स्वास्थ्य समस्या थिएन। जोशीका रेडियो नेपालमा रेकर्ड 45 गीतमध्ये अधिकांश गीत अझै पनि सर्वसाधारणले गुनगुनाउने गर्छन्। उनले 2013 सालमा पहिलो गीत रेकर्ड गराएका थिए। नेपालको माया नेपाल कस्तो छ बोलको उक्त गीतले त्यस्ताका राम्रै जमेको जोशीले केही समय अगाडि भेटमा सुनाएका थिए। 2020 साल पहिले अधिकांश गीत रेकर्ड भएका थिए। 2022देखि 2029 सालसम्म रेडियो नेपालमा जोशी र जनकवि केशरी धर्मराज थापाको गीतले एक छत्र राज गरेको थियो। 2011 सालदेखि थापासँग नजिकका उनी गाउँ बस्तीका मौलिक गीतको खोजीमा जुट्दै हिँडे। त्यसै मेसोमा रिटिङ–रिटिङ बोलको गीत सङ्कलन गरियो। 2053 सालमा आइपुग्दासम्म म्युजिक नेपालबाट रिटिङ–रिटिङ नामको गीत एल्बम निकालेका थिए। उनले गाएको अर्को गीत वल्लो खोलो पल्लो खोलो कमिलाको गोलो भनेर बोलको गीतले धेरैको मन जितेको थियो। 2019 सालमा तत्कालीन राजा महेन्द्रलाई उनले गीत सुनाएका थिए। जोशी हार्मोनियम र तबला बजाउन निपुण थिए। गृह जिल्ला धनकुटामा आफ्ना समकक्षी गायक तथा सांस्कृतिक कर्मीको अभाव भएपछि भौतारिँदै कहिले चितवन त कहिले राजधानीतिर लागे, तर मन बहलाउन सकेनन्। अन्त्यमा झापा झरेका जोशी दमकलाई कर्मथलो बनाउँदै गीत सङ्गीत साधनामा तल्लीन थिए। जोशीको दाह संस्कार झापाको कन्काई माईमा शुक्रबार 11 बजे गरिने जनाइएको छ। उनी छोरा मिलन र परिवारका सदस्यका साथ दमकमा रहेका थिए। दर्शकवृन्द, आफ्नो जमानाका निकै ख्यातिप्राप्त लोकसङ्कलक अर्थात् लोकगायक एल.पि. जोशी अर्थात् लक्ष्मीप्रसाद जोशीको निधनले साङ्गीतिक क्षेत्रमा एउटा अपूरणीय क्षति पुर्याएको छ। हामी यस्ता होनहार स्रष्टा जसले देश र देशप्रेमका लागि गीत गाए, सृजना गरे, यस्ता कर्मठ महान एउटा कलाकारलाई हामी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ।
च्याट्टै पारी सिदेऊ दर्जी कान्छी ल्याउने चोलो भनेर, औ राणाज्यू कान्छी ल्याउने चोलो भनेर।
रिटिङ–रिटिङ नबजाऊ बिनायो, रिटिङ–रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो सान्नाने, ऐया आक्काका सान्नाने। सर सर मदनी सर, सर सर मदनी सर, पोइको घर नजाने को छ र सान्नाने, आइया आक्काका सान्नाने।
दर्शकवृन्द नमस्कार।
आजको श्रृङ्खलामा हामीले ख्यातिप्राप्त लोकगायक एल.पि जोशी अर्थात् लक्ष्मीप्रसाद जोशीको 88 वर्षको उमेरमा निधन भएको घटनालाई लिएर उपस्थित भएका छौँ। बिर्तामोड स्थित अस्पतालमा लैजाँदै गर्दा जोशीको बिहिबार साँझ झापामा निधन भएको परिवार स्रोतले जनाएको छ। विक्रम सम्वत 1993 सालमा धनकुटा 6 बीच बजारमा जन्मिएका जोशीले जीवनभर लोक संस्कृतिको क्षेत्रमा योगदान पुर्याएका थिए। बेलुकी परिवारसँग खाना खाएका जोशी सामान्य अवस्थामा रहेकोमा अकस्मात बिरामी परेर निधन भएको जनाइएको छ। उनका निकट रहेका कवि धनकुटे कान्छाका अनुसार झापाको दमक स्थित घरमा रहेका जोशी बेलुकीको खाना खाएपछि अकस्मात बेहोस भएका थिए। उनलाई अस्पताल पुर्याए लगत्तै चिकित्सकले मृत घोषित गरेको थियो। बिहान 10 बजे मलाई टेलिफोन गरेर बोलाउनुभयो। धनकुटे कान्छाले भने म आउन पाइनँ, तर उहाँले सामान्य रूपमा कुराकानी गर्नुभयो। 7 जना दाजुभाइका छैटौँ सन्तानका रूपमा रहेका जोशीका 5 दिदीबहिनी रहेको उनका कान्छा भाइ नारायण जोशीले बताए। बाल्यकालदेखि नै गीत सङ्गीत र फुटबल खेलमा शौखिन हुने जीवन पर्यन्त लोकगायनमा रहेका थिए। संस्कृतिको लागि देशमा योगदान गर्नुभयो। भाइ नारायणले भने 1.5 महिना पहिले भारतको इन्डियन युनिभर्सिटीले डाक्टरको मानार्थ उपाधि पनि दिएको थियो। उनी गत महिना राष्ट्रपतिबाट सम्मानित भएका थिए। लोकगीत सम्राटको उपाधि समेत पाएको नारायणले सुनाए। परिवार स्रोतका अनुसार सुगरको नियमित औषधि खाने बाहेक जोशीको अन्य स्वास्थ्य समस्या थिएन। जोशीका रेडियो नेपालमा रेकर्ड 45 गीतमध्ये अधिकांश गीत अझै पनि सर्वसाधारणले गुनगुनाउने गर्छन्। उनले 2013 सालमा पहिलो गीत रेकर्ड गराएका थिए। नेपालको माया नेपाल कस्तो छ बोलको उक्त गीतले त्यस्ताका राम्रै जमेको जोशीले केही समय अगाडि भेटमा सुनाएका थिए। 2020 साल पहिले अधिकांश गीत रेकर्ड भएका थिए। 2022देखि 2029 सालसम्म रेडियो नेपालमा जोशी र जनकवि केशरी धर्मराज थापाको गीतले एक छत्र राज गरेको थियो। 2011 सालदेखि थापासँग नजिकका उनी गाउँ बस्तीका मौलिक गीतको खोजीमा जुट्दै हिँडे। त्यसै मेसोमा रिटिङ–रिटिङ बोलको गीत सङ्कलन गरियो। 2053 सालमा आइपुग्दासम्म म्युजिक नेपालबाट रिटिङ–रिटिङ नामको गीत एल्बम निकालेका थिए। उनले गाएको अर्को गीत वल्लो खोलो पल्लो खोलो कमिलाको गोलो भनेर बोलको गीतले धेरैको मन जितेको थियो। 2019 सालमा तत्कालीन राजा महेन्द्रलाई उनले गीत सुनाएका थिए। जोशी हार्मोनियम र तबला बजाउन निपुण थिए। गृह जिल्ला धनकुटामा आफ्ना समकक्षी गायक तथा सांस्कृतिक कर्मीको अभाव भएपछि भौतारिँदै कहिले चितवन त कहिले राजधानीतिर लागे, तर मन बहलाउन सकेनन्। अन्त्यमा झापा झरेका जोशी दमकलाई कर्मथलो बनाउँदै गीत सङ्गीत साधनामा तल्लीन थिए। जोशीको दाह संस्कार झापाको कन्काई माईमा शुक्रबार 11 बजे गरिने जनाइएको छ। उनी छोरा मिलन र परिवारका सदस्यका साथ दमकमा रहेका थिए। दर्शकवृन्द, आफ्नो जमानाका निकै ख्यातिप्राप्त लोकसङ्कलक अर्थात् लोकगायक एल.पि जोशी अर्थात् लक्ष्मीप्रसाद जोशीको निधनले साङ्गीतिक क्षेत्रमा एउटा अपूरणीय क्षति पुर्याएको छ। हामी यस्ता होनहार स्रष्टा जसले देश र देशप्रेमका लागि गीत गाए, सृजना गरे, यस्ता कर्मठ महान एउटा कलाकारलाई हामी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ।
च्याट्टै पारी सिदेऊ दर्जी कान्छी ल्याउने चोलो भनेर, औ राणाज्यू कान्छी ल्याउने चोलो भनेर।